वरिष्ठ नेता बालेन शाहले चाहिँ सुशान्त वैदिक हुँदा आफूलाई सजिलो हुन्थ्यो भन्ने हिसाबले बुझ्नुभयो भन्ने विषय पनि बाहिर आयो।
अब बाहिर त अनेक थरी कुरा आउँछन्, त्यसमा हाम्रो लायबिलिटी हुँदैन।
तपाईँसँग चाहिँ यो विषयमा काहीँ केही संवाद भएको छ?
अहिले हामीले यो विषयमा गएकै छैनौँ। हिजो सभापतिले नजानु भनेर अन्य साथीहरूलाई पनि भन्नुभएको छ। हामी त्यो भइरहेको हुनसक्छ अन्य कतैबाट, हामीबाट भएको छ, मबाट भएको छैन।
अनि त्यो अगाडि पनि भइरहेको हुनसक्छ नि। तपाईँसँग त नियमित कुराकानीमा हुनुहुन्छ नि वरिष्ठ नेता।
नियमित कुराकानीमा हुनुहुन्छ, तर तिमी मन्त्री हुन्छ कि हुन्न, ऊ हुन्छ कि हुन्नको लागि भन्नेको लागि होइन। यो कसरी गर्ने, के गर्न सकिन्छ, के काम गर्न सकिन्छ,
तिमी केही तयारी गर या यसमा तिम्रो इच्छा के छ?
त्यसमा हजुरले थप प्रश्न नसोधे हुन्छ। त्यसमा हामीले कुनै पनि त्यसरी गरेका छैनौँ।
छैन,
त्यो जिम्मेवारी उहाँलाई दिएका छौँ, उहाँहरूले सुम्पिनुहुन्छ भन्ने विश्वास छ।
किन यसले धेरै अप्ठ्यारो पार्छ हो।
होइन, त्यो जिम्मेवारी उहाँलाई सुम्पेका छौँ, उहाँहरूले त्यो काम चाहिँ असलता साथ निभाउनुहुन्छ भन्ने विश्वास छ।
तपाईँ नहुँदा तपाईँभन्दा योग्य मान्छेलाई दिए त भइहाल्यो नि।
केही गरी मिस्टेक भइहालेछ भने हो, त्यही त, त्यही गरी मिस्टेक भइहाल्यो भने राइट टु रिकल पनि हामीले प्र्याक्टिस गर्छौँ भनेको छौँ।
राइट टु रिकल त नेपालको संविधानले चिन्दैन, तपाईँहरूले नेपालको संविधानमै जानुपर्छ।
होइन, मन्त्री परिषदबाट त गर्न सकियो नि त, मन्त्री परिषदबाट त संविधानले असर गरेन नि त।
होइन, तपाईँले राइट टु रिकल त मन्त्रीलाई त मिल्यो, सांसदलाई रिकल गर्न त सांसद
हजुर, त्यसमा त अहिलेको नीतिले दिन मिल्ने ठाउँमा गर्ने, अब नभए नीति बनाउने, त्यो भूमिका पनि हामीलाई जनताले दिनुभएकै छ, विश्वास गर्नुभएकै छ।
तपाईँहरूसँग त्यो मत छ, तर हामीसँग छ भन्दैमा त्यो साकालाका बुम गर्न भएन।
हजुर, त्यसको घमण्ड र दुरुपयोग हुन भएन, भएन।